Hello guys, welcome to my channel kitchen. आज चाहिँ हामी यस्तो पाउडर, म्याजिक पाउडर बनाउन गइरहेको छौँ। अनि यो चाहिँ कसरी बनाउने अनि कसरी खाने भनेर चाहिँ म देखाउँछु। एउटा ग्लास लिने होइन, अनि यसमा चाहिँ एक चम्चा यसरी डाइरेक्ट खान र पानी खान पनि सक्नुहुन्छ। अनि यसरी ग्लासमा हालेर, एक चम्चालाई ग्लासमा हालेर तातो पानी हालेर बिस्तारै सिप लिँदै खान पनि सक्नुहुन्छ इन्जोय गरेर। अनि हतार भएको बेलामा चाहिँ एक चम्चा फुक्क हाल्यो मुखमा, अनि त्यस पछाडि पानी खायो, घुट्ट निलेर हिँड्दा पनि हुन्छ, टाइम छ भने यसो गर्दा पनि हुन्छ। अनि यसमा चाहिँ तपाईँले लेमन अनि त्यस पछाडि हिमालयन सल्ट थोरै टेस्टको लागि एड गरेर खान पनि सक्नुहुन्छ, यतिकै खान पनि सक्नुहुन्छ। यसले चाहिँ भिनेगर मिसाएर पनि खानुहुन्छ, यसमा चाहिँ भिनेगर मिसाएर पनि खान सकिन्छ, धेरै प्रकारले खान सकिन्छ। अनि यो चाहिँ कसरी बनाउने त, के के छ यसमा भनेर चाहिँ हेरौँ है त। ल अब हामी सुरु गरौँ है त बनाउनु। यसरी मैले चाहिँ नट्स लिएको छु, आलमन्ड्स लिएको छु। अनि आलमन्डलाई चाहिँ फ्रायरमा मैले चाहिँ फ्राई गरिरहेको छु, इजी हुन्छ नि त। अनि सो मैले चाहिँ सबै मिक्स गर्ने सामानहरूलाई चाहिँ मैले चाहिँ इजी हुन्छ भनेर चाहिँ फ्रायरमा फ्राई गरेको सबैलाई। अनि यो चाहिँ सनफ्लावर सिड, सनफ्लावर सिडलाई पनि फ्राई गर्ने, लाइक त्यस्तो धेरै फ्राई गर्ने होइन, डढ्ने गरी होइन, लाइक पिसिने गरी चाहिँ फ्राई गर्नुपर्छ। अलिअलि तातो भइसकेपछि चाहिँ पिसिन्छ नि त, नत्र ओसेको हुन्छ। सो त्यस्तो धेरै रोस्ट गर्नु पर्दैन, ठिक्क ठिक्क रोस्ट गरे हुन्छ। अनि त्यस पछाडि मैले सनफ्लावर सिड लियो। सनफ्लावर पछाडि चाहिँ मैले पम्किन सिड हाल्यो। अनि यो पम्किन सिड, सनफ्लावर सिड अनि आलमन्ड चाहिँ एकदमै हेल्थको लागि एकदम राम्रो, कपाल बढ्ने, झरेको छ भने झर्न कम गराउने, बढ्ने भन्नाले ए लामो लामो हुने होइन भन्नाले लाइक त्यसको लागि काम गर्छ। अनि स्किनको लागि काम गर्छ। त्यस पछाडि ब्लोटिङ भएको छ पेटमा भने होइन, अनि पेट दुख्छ, ग्यास्ट्रिक छ, ढ्याउ ढ्याउ धेरै आउँछ भने चाहिँ, अनि अब यो एन्टी एजिङ प्रोपर्टी पनि पाउँछ यसमा आलसमा। अनि आलसले स्किनको लागि, हेयरको लागि एकदम राम्रो गर्ने चिजहरू मात्रै राखेर चाहिँ मैले यसलाई चाहिँ बनाएको छु। सो अनि मेथी हजुरहरूलाई थाहा छ, स्किनको लागि मान्छेले फेस प्याक कति बनाएर लाउँछ नि त। अनि सो भित्र इनरदेखि नै ल्याउने कि। अनि अब खोकीहरू लागेको छ, रुगामारी लागेको छ भने पनि यो खायो भने कति कम हुँदो रहेछ कि। मैले आफैले खाएर हेरेर मेरो यो सेकेन्ड लट हो, अनि मैले चाहिँ यो चाहिँ सेयर गरौँ न त भनेर मात्रै बनाएको हो। अनि जिरा हाल्यो, जिरालाई पनि मैले फ्रायरमा चाहिँ गाह्रो भयो भनेर मैले चाहिँ फ्राई प्यानमा गरेको हो, रोस्ट गरेको। अनि जिराले त अब तपाईँलाई थाहा छ, डाइजेस्टिभ सिस्टमहरूलाई राम्रो गर्छ नि त यसले चाहिँ होइन। अनि ज्वानो त्यस्तै होइन, सपले चाहिँ अब फेसमा पनि काम गर्छ, सबै थोकमा काम गर्ने एन्टी एजिङ प्रोपर्टिजहरू छ कतिमा होइन, कतिमा चाहिँ अब एन्टी एजिङको प्रोपर्टिजहरू छ। सबै कुराहरू राम्रो चिजहरू घरको सामान हो यो, अर्ग्यानिक भयो होइन। यसमा किनेर खानुभन्दा यो तपाईँले बनाएर घरमा खानु भने एकदमै राम्रो, यसमा हानिकारक केही छैन। अब चिया सिड तपाईँलाई पेट घटाउने काम पनि गर्यो, अरू थोकको लागि पनि काम गर्यो होइन। एकदमै राम्रो राम्रो सामानहरू एड गरेर मैले चाहिँ यो चाहिँ म्याजिक पाउडर भनेर नाम दिएर चाहिँ मैले बनाएको छु। अनि आफूले खाएर एक लट सबै खाएर हेरेर राम्रो काम गरिसकेपछि चाहिँ मैले चाहिँ यो सेयर गरौँ न त भनेर मैले सेयर गरेको। यो चाहिँ सप हो। अनि यसले चाहिँ तपाईँको प्रेसर हाई छ भने पनि ब्यालेन्स गराउँछ होइन, कति हदसम्म चाहिँ। अनि यसरी मैले चाहिँ सबै सामानहरूलाई चाहिँ पिस्यो मिक्सरमा, मसिनो बनाएर पिसेँ किनभने इजी खानलाई। अनि यसलाई चाहिँ तपाईँले अघि जसरी नै पानीमा हालेर खाए पनि भयो, पाउडर बनाएर एक चम्ची खाए पनि भयो। बिहान खाली पेटमा खानु, बेलुका सुत्ने बेलामा खानासाना खाइसकेर सुत्ने बेलामा खानु, बिहान उठ्दा पेट क्या हल्का भएको हुन्छ कि, एकदमै राम्रो होइन। अनि अब यसमा आलमन्डहरू पनि छ नि त, बिहान खायो भने चाहिँ एउटा के फाइदा छ भने बिहान खानुभयो तपाईँले भने कति टाइमसम्म चाहिँ लाइक भोक लाग्दैन कि। सो यसले चाहिँ थोरै चाहिँ लाइक पेट घटाउने काम पनि गर्छ कि, लाइक डाइटको काम पनि गर्छ। नट्सहरू, आलमन्डहरू, त्यो सनफ्लावर सिडहरू छ नि त, अनि यसले चाहिँ अलिकति अघाएको जस्तो फिल हुन्छ। अनि एकछिन पछाडि अरू थोक खान सकिन्छ नि त थोरै। सो यसले चाहिँ त्यो पनि काम गर्छ, बट सबै काम गर्छ कि यसले। अब एभ्रिथिङमा तपाईँले यो चाहिँ खानुभयो भने कहिलेकाहीँ भिटामिनहरू यस्तो खानाहरूमा पुगिरहेको हुँदैन नि त, यो सबै पाइयो कि यसबाट चाहिँ होइन। अनि नाइस। अब एभ्रिथिङलाई चाहिँ मैले सेपरेट पिस्यो, अनि एभ्रिथिङलाई चाहिँ मैले ठुलो बल लिएर मजाले मिक्स गर्यो। अनि यसमा चाहिँ मैले एड के गरेको छु भने बेसार, मैले घरमै पिसेको बेसारलाई चाहिँ मैले यहाँ एड गरेको छु। यसमा चाहिँ एन्टी एजिङ, सरी, एन्टिब्याक्टेरिया, एन्टिबायोटिकको काम गर्छ नि त बेसारले। सो कहिलेकाहीँ रुगामरी लाग्यो भने म केटाकेटीलाई पनि त्यही खुवाइराखेको हुन्छु नि त, बेसार पानी होइन यस्तोहरू भनेर। अनि मैले चाहिँ यसमा चाहिँ बेसार, मैले घरमै कुटेको बेसार चाहिँ एड गरेको छु। सो यसले सबैले यस्तो राम्रो काम गर्छ, तपाईँले पनि खानु होला भन्छु मैले चाहिँ। मलाई यसमा न केही छैन होइन, तपाईँलाई खान मन लाग्छ यसरी बनाएर खानु। मैले चाहिँ यति धेरै बनाएर राख्छु कि, अनि हामी बुढाबुढी जम्मैले खान्छ नि त, अनि एक चम्ची एक चम्ची खान्छौँ।
सो तपाईँहरू खानु होला, हेल्दी रहनु होला, स्वस्थ रहनु होला, सबैजनाको जय होस् भन्न चाहन्छु। अनि तपाईँलाई पनि कस्तो लाग्यो कमेन्ट गर्न मन लाग्यो भने thank you होइन, thank you for watching.